सन् 2018को 2 महिनामा 1,63,694 बाह्य पर्यटकले नेपालको भ्रमण गरेका थिए। अघिल्लो वर्षको फेब्रुअरीमा 89,507 बाह्य पर्यटक नेपाल आएका थिए। नेपाल पर्यटन बोर्डको विवरणमा सन् 2019को जनवरीमा 91,793 बाह्य पर्यटकले नेपालको भ्रमण गरेका छन्। फेब्रुअरीमा मात्रै भारतबाट नेपाल आउने बाह्य पर्यटकको संख्या 92.5 प्रतिशतले बढेको छ। सार्क मुलुकबाट नेपाल भ्रमणमा आउने पर्यटकको संख्यामा पनि अघिल्लो वर्षको सोही अवधिको तुलनामा 85 प्रतिशतले बढेको छ। चिनिया पर्यटक 5.3 प्रतिशतले मात्रै बढेको छ। युरोपेली मुलुक बेलायत, जर्मनी र फ्रान्सबाट नेपाल आउनेको संख्या क्रमशः 8.5, 27.9 र 7.6 प्रतिशतले बढेको छ। सन् 2019को फेब्रुअरीमा युरोपबाट आउने पर्यटकको संख्या 17,789 पुगेको छ। सो अवधिमा अमेरिकाबाट 7,133 पर्यटक आएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 5 प्रतिशतले बढी हो। बोर्ड तथा निजी क्षेत्रले गरेको प्रवर्धनात्मक गतिविधिका कारण बाह्य पर्यटकको संख्यामा उल्लेखनीय वृद्धि भएको पर्यटन बोर्डको भनाइ छ। गत वर्षको तुलनामा यस वर्षको 2 महिनामा 40 प्रतिशतले बाह्य पर्यटक आगमन बढेकोले सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षलाई सार्थक तुल्याउन थप प्रवर्धनात्मक कार्यक्रम गरिने बोर्डले बताएको छ।